नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
संविधान निर्माण भएको दिन, संविधान निर्माण भएको यो दिनमा तपाई हामीले सबैभन्दा बढी सम्झिने भनेको जसले रगत दिनुभयो देशको लागि, लोकतन्त्रका लागि, लोकतान्त्रिक संविधानका लागि, कांग्रेसका लागि, देशैभरिका सबै शहीदहरूलाई म सम्झिन चाहन्छु। र खास गरी हाम्रै क्षेत्रका, हाम्रै भूगोलका अग्रज शहीद विश्वनाथ घिमिरे र याम आचार्य दुवैलाई श्रद्धा गर्न चाहन्छु, सम्झिन चाहन्छु। आदरणीय साथीहरू, संविधान लेख्ने दिनसम्म पुग्दै गर्दाखेरि अन्तिममा गोल हाल्नेको नाम बढी चर्चा होस्, तपाईँ हाम्रो भूमिका रह्यो। तर यो संविधान लेखनको यात्राको सुरुवात भनेको 7 सालभन्दा अगाडिदेखि भएको छ। ती सबैको भूमिका छ। एक दिनको मेहनतले आएको छैन, बडा दुःखले आर्जेको राष्ट्र भनेर पृथ्वीनारायण शाहले भने जस्तै बडा दुःखले आर्जेको संविधान हो। त्यसैले त्यो कालखण्डदेखि यो कालखण्डसम्मका सबैलाई म सम्झिन चाहन्छु र सबैभन्दा बढी विशेष श्रद्धापूर्वक सम्झिन चाहन्छु जसको नेतृत्वमा यो देशले शान्ति प्राप्त गर्यो, गिरिजाप्रसाद कोइराला। उहाँले अगुवाई गरेर शान्ति प्रक्रियाको नेतृत्व नगरेको भए आजको दिन यो सहज अवस्था आउने थिएन। अनि त्यस पछाडि सुशील कोइराला, जसले चार चारजना अघिल्ला प्रधानमन्त्रीहरूले लेख्न नसकेको संविधान सबैलाई समन्वय गरेर लेख्ने क्षमता राख्नुभयो। सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, अनि हामीलाई विचार दिएर जाने बीपी कोइरालादेखि, गणेश मान्झीदेखि, सुवर्ण शमशेरदेखि, सन्त नेता कृष्णप्रसाद भट्टराईदेखि हाम्रो जिल्लाका र देशैभरिका काङ्ग्रेसजन अनि काङ्ग्रेसभन्दा बाहिर रहेर पनि लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका सबैलाई, सबै दललाई, सबै व्यक्तित्वहरूलाई, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आजको घडीमा हामीले सम्झिनुपर्छ, श्रद्धा गर्नुपर्छ, दिवंगतहरूलाई श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ र जीवितहरूलाई सम्मान गर्नुपर्छ। र सम्मान गरेरै हामीले हाम्रो नेपाली समाजको यो संविधानलाई अगाडि बढाएर जाने कुराको जिम्मेवारीलाई बोध गर्नुपर्छ। संविधान निर्माण भइसकेर हाम्रो दायित्व पुरा भएको छैन, यो सुरु मात्रै भएको छ। लामो यात्रा हिँड्न बाँकी छ। देश हाम्रो जीवनकालमा यही संविधानको तहत खुसी भएको, सुखी भएको, समुन्नत भएको, सबै नेपाली मुस्कुराएको अवस्था तपाईँ हामीले परिकल्पना गरेको अवस्थामा पुग्नु छ। त्यसैले यो घडीमा यो संविधानको दीर्घायुको लागि गरिनुपर्ने अत्यावश्यक कर्ममध्ये मधेसले उठाएको केही मुद्दा, जनजातिले उठाएका केही भावना, दलित र महिलाहरूले राखेका केही विषयवस्तुहरूमा सम्बोधन गरेर यसको अपनत्वको दायरा बढाएर जाने कुरामा प्रतिपक्षी दलका रूपमा हाम्रो सहयोग रहन्छ हामीले भनेका छौँ र सरकारले त्यसमा गम्भीरता राख्नुपर्छ हामीले त्यो भनेका छौँ। संविधानको सफलता दुईटा कुरामा निर्भर हुन्छ। एउटा, यसको लचकता राखेर यसलाई संशोधन गर्दै सबैको भावना गाँस्ने, सबैको अपनत्व गाँस्ने पहिलो कुरा। दोस्रो कुरा, त्योभन्दा पनि बढी गम्भीर कुरा के हो भने संविधान बनाएर मात्रै हुँदैन, त्यो संविधान बमोजिमको संस्कार सरकारमा बस्नेले पनि प्रतिपक्षमा बस्नेले पनि प्रस्तुत गर्नुपर्छ र त्यो संस्कारले मात्रै संविधानको दीर्घ जीवनलाई राख्न सक्छ। संविधान त लोकतान्त्रिक बनाउने, तर हाम्रो चरित्र चाहिँ पञ्चायतकालीन जस्तो भयो भने पञ्चायती व्यवस्थालाई त विदा गर्ने, तर हामी सबै महापञ्च जस्तो भयौँ भने राणाहरूलाई विदा गर्ने, मोहन शमशेरहरूलाई विदा गर्ने अनि मोहन शमशेर बन्ने मनोविज्ञान भयो भने संविधानको दीर्घ जीवन हुँदैन। सडकमा हिँड्दै गर्दाखेरि नागरिकले हिजो राजाको पालामा बाटोमा म यात्रा हुँदै गर्दा छेकिन्थ्यो, आज मेरो राष्ट्रपति जाँदै हुनुहुन्छ, मलाई बाटोमा अवरोध गरिएन भन्ने मनोविज्ञान बनाउन सकिएन भने चाहे हाम्रा नेताहरू, चाहे कम्युनिस्टका नेताहरू, चाहे अरू कुनै पनि दलसँग आबद्ध नेताहरूको चरित्र र संस्कार तपाईँ हाम्रो त्यस बमोजिम बनेन भने संविधानको दीर्घ जीवन हुँदैन। संविधान एउटा किताब मात्रै हो, संविधानको पुस्तक आफैले सबै कुरा गर्दैन। संविधानको पुस्तक बमोजिमको जीवनशैली र चरित्र बनाउने कुरामा आजको दिन तपाईँ हामीले संकल्प गर्न जरुरी छ। यसकारण पनि गर्न जरुरी छ किनभने आज एक ढङ्गको वितृष्णा देखिएको छ। सडकमा मानिसहरूको धेरै असन्तुष्टि प्रकट भएको छ।
राख्न मिल्दैन, जुम गर्न मिल्दैन।
कत्रो ठुलो नारा जुलुस थियो, कत्रो ठुलो आशा भरोसा नागरिकहरूले
मैले सेयर गर्छु।
रेजुलेसन बिग्रिँदो रहेछ नि त जुम गर्दा, कतै मिलेन कि यो ठुलो उसमा छ।
गरेका थिए कमरेड केपी ओलीमाथि। हामी हारेकै हो, हामीले स्वीकारेकै छौँ, नेपाली काङ्ग्रेस पार्टी उपविजेता भएकै हो। हामीले जित्दा पनि मुस्कुराएर हिँडेका थियौँ, हार्दै गर्दा पनि मुस्कुराएको तपाईँ हामी जान्दछौँ। आज मैले संविधान दिवसको दिन भन्दै गर्दा सबको सामुन्ने यहीँ फेरि देखाउँदै गर्दा यही हात हो, यो क्षेत्रबाट उपविजेता हुँदै गर्दा दुई रातसम्म लगातार नसुतेको मान्छे साथीहरूलाई बारीबाट फुल टिपेर लिएर आउनुहोस् भनेर फुल टिपेर ल्याएर यही हातले माला सबका सामुन्ने उनेर लगाइदिएर कमरेड।
मैले लगाइदिएको फुलको माला त ओइलेर जाला, तर जनताले दिएको विश्वासको माला ओइलिन नदिनु होला भनेर भनेको म अहिले सम्झिन्छु। र देशैभरि काङ्ग्रेसजनले, चाहे यो क्षेत्रबाट उम्मेद्वारको रूपमा मैले होस् या अर्का उम्मेद्वारका रूपमा अशोक पोखरेल र केशव पाण्डेले होस् र देशैभरिका उम्मेद्वारहरूले होस्, हामीले जुन संस्कार र संस्कृति राख्यौँ त्यो के का लागि थियो भन्दा यो व्यवस्थाका प्रतिको आस्थालाई जागृत गर्नका लागि। हामी हारेकै हो नि, हामीलाई थाहा छ, तर 2 वर्षमा निराशा किन भयो? यो गम्भीर विषयमा तपाईँ हामीले छलफल गर्नुपर्छ आजको दिन। निराशा भयो भने निराशा संविधानका प्रति हो कि, निराशा राजनीतिक दलहरूका प्रति हो कि, निराशा केवल सरकारप्रति हो कि, निराशा हामीप्रति पनि हो कि, यो विषयलाई गम्भीरतापूर्वक सोच्नुपर्छ। त्यसैले यो बेलामा मैले यो पनि आग्रह गर्छु कि विकल्प हामीसँग अर्को छैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। हामी कहाँ फर्किने त? यदि यो व्यवस्थालाई सफल बनाउन सकेनौँ, यो संविधानलाई सफल बनाउन सकेनौँ भने कहाँ फर्किने? राजातिर जाने? राजालाई पनि हेरेकै हो, राजाको शासन पनि देखेकै हो, महाराज र महाराजका छोराको पनि चरित्र र संस्कार हामीले बेहोरेकै हो। हामी त्यता पनि जान सक्दैनौँ। राजा नभए पनि पञ्चायती शैलीमा जाने त त्यता पनि जान सक्दैनौँ। हामी कता जाने? राणा शासनतिर जाने? त्यता पनि जान सक्दैनौँ। हामी एउटा कुनै निर्वाचित तानाशाहको परिकल्पना गर्ने, त्यता पनि जान सक्दैनौँ। हामीसँग जाने बाटो अन्त कहीँ छैन। हामीले जाने बाटो भनेको सिधा यो डेमोक्रेसीको बाटो हो। मैले बेला बेला बोल्दा भन्ने गरेको छु, 4-5 वटा कुरालाई संसारभरि भिसा लाग्दैन। सूर्यको प्रकाशलाई, हावामा बगिरहेको अक्सिजनलाई, आकाशमा उडिरहेको चरालाई, जमिनमा बगिरहेको नदीलाई, नदीमा पौडिरहेका माछाहरूलाई अनि डेमोक्रेसीलाई, DEMOCRACY। यो बाटोभन्दा अर्को बाटो हाम्रो देशमा जान सक्दैन। यो भिसा पनि नलाग्ने संसारभरि फैलिएको यो लोकतन्त्रकै बाटोबाट संसारले समुन्नति हासिल गरेको छ भने हामीले योभन्दा अगाडि जाने बाटो छैन। त्यसमा पनि संविधान बनाउँदा हामीले विशिष्ट ढङ्गले बनाएका छौँ। संविधान सभाबाट, संविधान सभामा को थिएन? सबै थिए। व्यक्तिगत रूपमा तपाईँ हुनुहुन्न थियो होला, म थिइनँ होला। व्यक्तिगत रूपमा हामी को थियौँ थिएनौँ मुख्य कुरो होइन, तर त्यो संविधान लेख्दै गर्दा काङ्ग्रेस पनि थियो, कम्युनिस्ट पनि थिए, मधेस केन्द्रित दल पनि थिए, मधेसी थिए, थारू थिए, जनजाति थिए, दलित थिए, महिला थिए, अपाङ्गता भएका साथीहरू पनि थिए। सबैको प्रतिनिधित्व 601 जना भित्र भएको थियो। त्यसैले त्यो संविधानको सफलता, त्योभन्दा बाहेक यति धेरै बसेर बनाएको संविधान पनि सफल भएन भने अर्को के हुन सक्छ, अर्को बाटो के हुन सक्छ? त्यसैले यो बेलामा यो गम्भीरता राख्न जरुरी छ। अनि अर्को त्यति मात्रै होइन, यो संविधान त कसरी लेखिएको छ भने वर्षौं वर्षसम्म हाम्रो देशमा छिमेकीहरूको दबाव, छिमेकीहरूको प्रभाव रह्यो भनिआयौँ हामीले। हाम्रो राजनीतिमा छिमेकी मित्र राष्ट्र भारतको अमैत्रीपूर्ण व्यवहार भयो भन्ने सुनिआयौँ, बुझिआयौँ, देखिआयौँ। तर असोज 3 गते संविधान जारी गर्ने बेलामा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको टेबलमा दिल्लीबाट उडेर आएको दूतले आएर भेटे। उनले सुनाए भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीको सन्देश कि अहिले संविधान जारी नगर्नु। तर सुशील कोइरालाले म कसैको सुन्दिनँ, नेपाली जनताको भावना बमोजिम बनाउने संविधान न चीनले भनेर हुन्छ, न दिल्लीले भनेर हुन्छ, न बेजिङले भनेर हुन्छ, नेपाली जनताले भने बमोजिमको संविधान म बनाउँछु भनेर अटल रूपमा चाहिँ सुशील कोइराला उभिनु। त्यसैले त्यो संविधानले आकार प्राप्त गर्यो। त्यसैले यो बेलामा उहाँलाई सम्झिने र श्रद्धा गर्ने कुरो छँदैछ। र सँगैमा यो बन्दै गर्दाको पृष्ठभूमि मैले तपाईँहरूलाई स्मरण गर्न चाहेँ। कति धेरैले बलिदान गर्नुभएको छ, कति धेरैको रगत बगेको छ। त्यसैले बेला बेला तपाईँ हामीमा निराशा आयो भने ठिक छ, गुनासो गरौँ, पार्टीसँग गुनासो गरौँ, काङ्ग्रेसभन्दा बाहिरकाले आफ्नै पार्टीसँग गुनासो गरौँ, काङ्ग्रेसकाले काङ्ग्रेससँगै गुनासो गरौँ, आम नागरिकले बनाउनु भएको छ सरकार, सरकारसँग गुनासो गरौँ। तर कम्तीमा के भनौँ भने यो संविधान तिम्रो कमजोरीको कारण यो संविधानको जग हल्लिनुहुन्न। यो संविधान र लोकतान्त्रिक बाटोभन्दा अर्को बाटो हाम्रो लागि छैन भन्ने कुराको मनोविज्ञानलाई केन्द्रमा राखौँ। आदरणीय साथीहरू, आज झन्डै 3 महिना जति पछाडि मात्रै मैले आफ्नो गाउँठाउँमा क्षेत्रमा आएर बोल्न भेट्न पाएको छु तपाईँहरूलाई। यसबीचमा मेरो निकै ग्याप पनि भयो, तर म ग्याप हुँदै गर्दाखेरि पनि तपाईँहरूलाई मैले आग्रह गर्न चाहन्छु सुरुमै कि विश्वप्रकाश यहाँ उपस्थित छैन, तर विश्वप्रकाश कम्तीमा काममा छ भन्ने कुरो तपाईँहरूले बुझिदिनुपर्छ। म यहीँ बस्दै गर्दाखेरि जुन बेला यहाँ हुन्थेँ, यो बेला हुँदै गर्दाखेरि म निरन्तर तपाईँहरूको साथमा काममा थिएँ। चाहे स्वास्थ्य महोत्सवको तयारीमा लागौँ, अहिले पार्टी केन्द्रले पठाएको हामीले बनाएर पठायौँ, सिनियरहरूको घर घरमा गएर सम्मान गरौँ, हामीले यो क्षेत्रमा पहिले गरेका थियौँ। आज केन्द्रबाट लेखेर पठाउँदै गर्दाखेरि विश्वप्रकाशको पनि भूमिका रह्यो त्यहाँ, प्रवक्ताको रूपमा लेख्ने कुरामा मेरो जिम्मेवारी रह्यो। हामीले भन्यौँ कि वक्ताहरू 4 जना 5 जना मात्रै थोरै राखौँ, धेरै वक्ता राख्ने नगरौँ। देशैभरि सिस्टम सुरु भयो। सुरुवात यही हलबाट भएको थियो, यही क्षेत्रको नगरको कार्यक्रमबाट भएको थियो। यसै कुराको प्रभाव माथि पुग्यो। तर माथि गएर काम गर्दै गर्दा स्वाभाविक रूपमा चाहिँ यहाँ मेरो अनुपस्थितिको कुरालाई मैले क्षमायाचना पनि गर्नुपर्छ र मेरो अप्ठ्यारोलाई, मेरो व्यवहारिक जिम्मेवारीलाई साथीहरूले बुझिदिनु पनि पर्छ। अझ अर्को कुरो पनि मैले अरू थप विषयमा जानु अगाडि मेरो व्यक्तिगत सन्दर्भको प्रष्टीकरण पनि म राख्न चाहन्छु। प्रवक्ता भएपछि एक वर्षसम्म म काठमाडौँमा एक्लै बस्थेँ, साथीसँग बस्थेँ होला, श्रीमती छोरी छोरा धुलाबारी, विश्वप्रकाश काठमाडौँ। छोरी छोरा श्रीमतीलाई पनि श्रीमानको या बाउको खोजी हुन्थ्यो, मलाई पनि छोरी छोरा या श्रीमतीजीको खोजी हुन्थ्यो, तर म बेला बेला आउँथेँ, तपाईँहरूलाई थाहा थियो। सबैको चाहना हुन्छ नि जिन्दगीमा, के चाहना हुन्छ भने जति प्रगति गरौँ, जति माथि पुगौँ, जहाँ पुगौँ, तर आफ्नो परिवारको खुसी सँगसँगै परिवारसँग बसौँ भन्ने चाहना हुन्छ नि। त्यही चाहना पुरा गर्नलाई गएको वैशाखदेखि मैले छोरीलाई काठमाडौँ नै पढ्ने, छोरालाई उहीँ पढ्ने, श्रीमती छोरी छोरासहित बस्न थालेँ। तर यहाँ कस्तो चर्चा भइदियो भने मैले क्लियर गर्नुपर्छ, विश्वप्रकाश शर्मा त बसाइ गएछ। विश्वप्रकाश शर्मा उहाँले पनि सुन्नुभयो, उप्रेती बाले पनि सुन्नु भएको छ, बसाइ नै गएछ। त्यसकारण आज मैले त्यो कुरालाई पनि क्लियर गर्नुपर्छ कि विश्वप्रकाश शर्मा यही भूगोलमा जन्मेको, यही भूगोलमा हुर्केको, मैले भन्दा पनि भनेको छु, यो भूगोलमा जन्मेको हुर्केको मात्रै होइन। यहाँको जान्नुहुन्छ बाहुनडाईको साथीहरू, तपाईँहरूले पनि जान्नुहुन्छ, आमाले बोकेर लगेर बाहुनडाईको स्कुलमा कक्षा कोठामा पढाउँदै गर्दाखेरि बाहिर चिया पसलमा सुताएर हुर्केको बालक हो विश्वप्रकाश। बालक रोएको सुने भने आमाले आएर दुध खुवाउने, सुन्नु भएन भने गएर गुरुआमा तपाईँको बच्चा रोयो भनेर पुर्याइदिने। त्यसरी हुर्केको मान्छे विश्वप्रकाश। यही धुलाबारीको यही धुले स्कुल संसारमा जहाँ पुग्योस् यो स्कुलको प्रेम स्मृति यो गाउँठाउँको कहिले पनि मेट्दैन। साथीभाइले कतिपयले भन्नुभएछ काठमाडौँमा सरो काभ्रेमा चुनाव लड्ने तयारी छ अरे भनेर। मैले क्लियर गर्नुपर्छ। म जहाँ डेरा गरेर बस्न थालेँ ललितपुर, त्यहाँका साथीहरू कतिपयले भन्नुभयो यो क्षेत्रमा अहिले मदन अमात्य लड्नु भएको थियो सांसदको उम्मेदवार, अब उहाँ पनि एउटा उमेरमा पुग्नुभयो, तपाईँ आउनु भएको छ ल है हामीसँग, कतिपय साथीहरूले त्यो पनि भन्नुभयो। तर मैले काठमाडौँमा एकपटक वामदेव गौतम चुनाव लड्ने भनेर तपाईँहरूले चर्चा पनि सुन्नुभयो, एउटा क्षेत्र खाली गराइयो रामवीर मानन्धरलाई, सामाजिक सञ्जालबाट व्यापक आयो वामदेवसँग काङ्ग्रेसको विश्वप्रकाश लड्ने भनेर। तर त्यो आइसके पछाडि मैले 24 घन्टा पछाडि मैले के लेखेँ भने बागमतीको नदीलाई मैले नमस्कार गर्न मिल्छ, ढोग्न मिल्छ, तर म मान्छे त मेचीको किनारको मान्छे हो, टिमाईको किनारको मान्छे हो, निन्दाको किनारको मान्छे हो, त्यो जमिन छोडेर म कहीँ पनि लड्न मिल्दैन। त्यसैले यो कुरालाई मैले स्पष्ट गर्न चाहन्छु। अहिले जिम्मेवारीको कारण त्यहाँ बसेँ, बसाइ सर्यो। आज उपरान्त कसैले भनेछ भने तपाईँले भन्दिनँ होला। मैले अझै यो पनि बताउनुपर्छ, हाम्रो आदरणीय नेता कृष्णप्रसाद सिटौला, हाम्रो परम आदरणीय नेता सिनियर अग्रज हुनुहुन्छ, श्रीमती छोरीसहित छोरासहित 20 वर्षदेखि बस्नुभएकै छ काठमाडौँ, झापा आइरहनुहुन्छ। बसाइ सर्यो उहाँलाई हामी कोही भन्नु नपर्ने। मेरै प्रतिस्पर्धी मित्र संविधान सभामा जसले मलाई उपविजेता बनाउनु भयो 70 सालमा रबिन कमरेड पनि चुनाव जिते पछाडि श्रीमती छोराछोरीसहित काठमाडौँ बस्न थाल्नु, उहाँलाई पनि बसाइ सर्यो भन्नु नपर्ने। मलाई चाहिँ अलि धेरै माया गरेको हो कि म अलि धेर भएको हो थाहा छैन, तर विश्वप्रकाश गयो भनेर भन्दिनँ। त्यसैले तपाईँले आज उपरान्त फर्किँदै गर्दा भनिदिनु होला कि विश्वप्रकाश काठमाडौँको डेरा जहाँनिर बागमती नदीको किनारमा रहेको डेरामा आमाको निधन हुँदै गर्दा पनि मधेस आन्दोलनको बेलामा रात रातभरि लगाएर गाडीमा चढाएर निन्दा नदीको किनारमा ल्याएर जलाएको थियो विश्वप्रकाश। र उनले पहिला भनेको फेरि आज टाउन हलमा दोहोऱ्याएको छ, विश्वप्रकाशलाई पार्टीको प्रवक्ता मात्रै होइन, पार्टीको महामन्त्री कुनै दिन सभापति पनि बनाउला, मुलुकको प्रधानमन्त्री पनि बनाउला भन्ने चाहना छ। तर त्यो विश्वप्रकाशले त्यो मरेछ भने आर्यघाटमा होइन, निन्दा नदीको किनारमा ल्याउनु भनेर मैले पहिला पनि भनेको थिएँ, आज पनि म स्मरण गराउन चाहन्छु। म यस बिचमा आउँदै आइनँ भन्ने चाहिँ होइन, फेरि म आएँ। बाहुनडाईका साथीहरू जान्नुहुन्छ, जब सोलर फेन्सिङलाई पनि अलिकति क्रस गरेर हात्ती प्रवेश गर्यो नि, राति विश्वप्रकाश मेची नदीको किनारमा साथीहरूको बिचमा पुगेको थियो। साथीहरू यहाँ हुनुहुन्छ, निरजजी, नवीनजीहरू। दलबहादुर दाई निधन भयो, हरिजीहरूसँग भन्नुभएको छ झन्डा उडाउनलाई चाहिँ विश्वप्रकाश आइदियोस्। म दलबहादुर बराइली दाईलाई झन्डा उडाउनलाई आइपुगेँ, उहाँको छेउमा गएर खुट्टा छोएँ अनि मैले झन्डा उडाउन म भ्याएँ। वासुदेव राजवंशी दाई नकलबन्दामा बिरामी भएर सुतेको बेला इन्द्र बुढाथोकीजी र पुष्प पौडेल सरका साथ राति पुगेर झुलभित्र बसेको मान्छेलाई उठाएर ढोगेर म हिँडेको थिएँ।
मलामीमा आउन पाइनँ, तर त्यस बेला पनि म आइपुगेँ। अलि अगाडि राजनजी जवान भाइ बितेको पीडामा हुनुहुन्छ, राजन भट्टराई हाम्रो वडाध्यक्ष, जवान भाइ बित्दै गर्दाखेरि पनि उहाँको घरमा म आइपुगेँ। त्यति मात्रै होइन, नससको उम्मेदवार हाम्रो विमल कार्की दुवागढीमा दुर्घटनामा बिते, होलीको दिन जस्तो लाग्छ त्यो घटना भएको, पछि बित्नुभयो, म त्यस बेला पनि आइपुगेँ। त्यति मात्रै होइन, सिलगढी लाने, घोपा लाने, नोबेल हस्पिटल लाने, यो सबै हस्पिटलको दौड हुँदै गर्दा पनि म टेलिफोन सम्पर्कहरूमा पनि थिएँ। त्यति मात्रै होइन, तपाईँहरू जान्नुहुन्छ वैशाख 1 गतेका दिन बिर्तामोडबाट एउटा बालकको लास निक्लियो। त्यो बालक प्रहरीको हिरासतमा मारिए भन्ने कुरो आयो। तिनको घरमा, तमर काकाको घरको दक्षिणपट्टिको घरमा तिनको बाबुलाई भेट्नलाई, उनको तस्बिरमा फुल चढाउनलाई, उनको भाइ भेट्नलाई त्यस बेला पनि म आइपुगेँ। त्यति मात्रै होइन, बिचमा वाणिज्य सङ्घको चुनाव हुँदै गर्दा पनि म यहाँ थिएँ। वनहरूको चुनाव हुन्छ, के के चुनावहरू हुँदै गर्दा म टेलिफोन सम्पर्कमा मात्रै भए पनि आइपुग्थेँ। यहाँ कुनै पनि घटना घटोस्, धुलाबारीको प्रहरी चौकीको इन्सपेक्टरलाई सोध्नुहोला, या जिल्लाको प्रहरीको प्रमुखलाई सोध्नुहोला, या सिडिओलाई सोध्नुहोला, विश्वप्रकाश यो क्षेत्रमा अलिकति मात्रै छिरिक्क कुनै घटना हुँदै गर्दाखेरि म मेची महाकाली जहाँ हुँ, किन त्यो भइरहेछ? इन्सपेक्टर साहब घरमा बसेकी महिलालाई किन प्रहार भयो? इन्सपेक्टर साहब फलानु ठाउँमा किन यो प्रकारको महिलामाथि दुर्व्यवहारको घटना भयो? इन्सपेक्टर साहब किन फलानु ठाउँमा यो प्रकारको गतिविधि भयो भनेर मान्छे फरार छ, बलात्कार भएको भन्ने चर्चा के हो? किन प्रहरी चौकीमा यो विषयहरू गम्भीरता भइरहेको छैन? यो सबै भन्नका लागि पनि म सम्पर्कमा रहेँ। डाक्टर चापागाई कता हुनुहुन्छ थाहा छैन, जवान छोरा गुमाउनु भयो, अलि अगाडि नातिनी गुमाउनु भएको थियो। म दुइटैचोटि घटना हुँदै गर्दाखेरि पनि म त्यस बेला आइपुगेँ। त्यति मात्रै होइन, देवी माया मेचे 7 दिन मात्रै पुगेको थियो, उनी सुत्केरी भएको श्रीमानको निधन भयो। उनलाई भेट्नलाई चामलको बोरा लिएर होइन, यिनलाई घर बनाइदिनुपर्छ भनेर एक टुक्रा जमिन उनका लागि चाहिँ छोराको जन्मदिनको दिन बुझाउनलाई पनि म आइपुगेँ। तपाईँहरू सबैको मेहनतले घर बन्यो देवी माया मेचेको, उनलाई त्यो घर हस्तान्तरण गर्न पनि म आइपुगेँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि यो क्षेत्रमा वास्तवमा मेरो अनुपस्थिति भौतिक रूपमा कम भएको भए तापनि म सम्भव भएसम्म आउने प्रयत्न गर्छु, गरिरहेको छु। आज मैले यो कुरालाई यति नै मात्रै राखिराखेँ। यसरी टाढा काठमाडौँ बसेर जिम्मेवारी पुरा गर्न बसेको छ विश्वप्रकाश। तपाईँहरू देखिरहनु भएको छ हरेक विषयमा पार्टीको धारणा बनाउने कुरामा, यस ढङ्गको जागरणका अभियानहरू बनाउने भन्ने कुरामा, नेताहरू धेरै झगडा गरेर बस्यो भने तल साथीहरूको मन दुख्छ भन्ने कुरा बुझाउने कुरामा हो, काङ्ग्रेस बलियो बनाउन, काङ्ग्रेसको रुखमा फेयर एन्ड लभली दलेर हुन्न, रुखको जरामा जल हाल्नुपर्छ, मल हाल्नुपर्छ। तपाईँहरूको बिचमा भन्छु, नेताहरूको बिचमा भन्दै गर्दा म भन्छु, यदि केन्द्रबाट पठाउँदै जल ठिक ढङ्गले पठाएन भने, मल ठिक ढङ्गले पठाएन भने, जल र मलै राम्रो नपठाएपछि रुखको जरामा साथीहरूले मल चाहिँ कसरी हाल्नुहुन्छ, कुन जल हालेर रुखलाई जोगाउनुहुन्छ? म त्यो भन्ने कर्ममा छु। त्यति मात्रै होइन, मैले केन्द्रीय समितिको बैठकमा बोल्दै गरेको कुरो बाहिर नजाओस् भन्ने अपेक्षा थियो, गइहाल्यो मिडिया। मैले भने सभापतिजी र वरिष्ठ नेता दुवैसँग म संवाद गर्न चाहन्छु। सभापतिज्यू, तपाईँ सभापति बन्नु अगाडि विभागहरू बनेनन्, भातृ सङ्गठन लथालिङ्ग भयो भनेर तपाईँले भन्नुभयो। आज 3 वर्षको बिचमा तपाईँको नेतृत्वकालमा यो के भइरहेको छ? सभापतिलाई पनि भने। त्यसो भन्दा बडा मुसु मुसु मुस्कुराउँदै हुनुहुन्थ्यो आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलजी। उहाँलाई भने मुस्कुराउनु त मजाले मुस्कुराइरहनु भएको छ, तर हिजो किन बनेन भन्दा शेरबहादुर देउवाले 40% भाग माग्यो अनि बनेन तपाईँ भन्दै हुनुहुन्थ्यो। आज तपाईँ के माग्दै हुनुहुन्छ? बाहिर बोल्दै गर्दा विश्वप्रकाश शर्मा होइन प्रवक्ता बोल्छ, भित्र बोल्दै गर्दा प्रवक्ता होइन है विश्वप्रकाश बोल्छ भनेर मैले नेताहरूलाई भने। त्यसैले मैले गर्ने प्रयत्नको सन्दर्भमा मैले यति नै भन्छु, आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई यो बारेमा तपाईँहरूलाई क्लियर रहोस्, यो आग्रह गर्न चाहन्छु। मेरो घर सिँगे घर, स्वर्गीय मातापिताको तस्बिर भित्र टाँसिएको छ र बाहिर ढोकामा ताला लगाएर राखिएको छ। अहिले राख्नुपर्ने पारिवारिक अवस्था पर्यो। सम्भवतः आफ्नो जग्गामा एउटा सानो घर बनाउने मनोविज्ञानमा छु म, र त्यो ठुलो घर धेरै कारणले मलाई धेर पनि भएको अवस्थामा कुनै उपयुक्त मान्छेलाई कुनै समयमा बिक्री गर्ने भन्ने मनोविज्ञानमा पनि छु। मैले कुनै कुरो लुकाउनुहुन्न, तपाईँहरूको सामान्य कुरो प्रष्ट भन्नुपर्छ। तर मेरो घर भनेर भन्दै गर्दा यही ठाउँमा एउटा घर बन्छ, किनभने हाँगाका रूपमा म जति फैल्यौँ, माथि जहाँ जहाँ जति पुगौँ, तर मेरो जरा भनेको यहीँनिर छ। यति नै कुरा म राख्न चाहन्छु। यसपछि म तपाईँहरूलाई अहिलेको सन्दर्भको विषयमा आउन चाहन्छु। त्यो विषय भनेको के हो भने हामी काङ्ग्रेसलाई बलियो बनाउने भन्ने कुराको सन्दर्भमा मेरो सामान्य दुईटा दायित्व थियो। चन्द्रगढी बाहुनडाँगी एक्सप्रेस चलाइरहने यहीँ रहेर या माथि गएर मुभमेन्ट गर्ने भन्ने कुरो। त्यो माथि गएर मुभमेन्ट गर्ने कुरामा जाँदै गर्दा अहिले यसो हिसाब गर्छु, मेची महाकाली पुग्छु, दार्चुला पनि यस बिचमा, ताप्लेजुङ पनि यस बिचमा, मधेसका बस्तीहरू पनि यस बिचमा, उकाली ओह्रालीहरू यस बिचमा म घुमेको छु।
कर्णाली अञ्चल त अहिले मोटर पुग्यो, मोटर पुग्नु अगाडि पैदल यात्रा सँगै गरेको मित्र, परम मित्र मेरो प्रमोदरी गुरागा यहीँ हुनुहुन्छ, सँगै साथी उपप्राध्यापक प्रशिक्षण प्रतिष्ठानका सदस्य मदन कटेलजी दार्चुला जाँदा सँगै हुनुहुन्थ्यो, सहप्राध्यापक प्रशिक्षण प्रतिष्ठानका सदस्य। आज मैले के निष्कर्षमा पुगेको छु देशभरि घुम्दै गर्दा भने अहिले रत्नकला पराजुली परिवार दलको उम्मेद्वार भएकी नेत्री काङ्ग्रेसमा प्रवेश गर्नु पनि देशभरिको कुरा मलाई भन्नुहुन्छ भने अहिले मैले ठहर गरेको छु, नेताहरूलाई पनि बोल्दा भने कि यो काङ्ग्रेस पार्टी नहार्नु पर्थ्यो चुनाव। आदरणीय सभापतिज्यू, आदरणीय वरिष्ठ नेताज्यू, काङ्ग्रेस पार्टी नहार्ने होइन, हारेर ठिक भएको छ। नेपाली काङ्ग्रेस पार्टी नहार्नु पर्थ्यो चुनाव, तर हार्यो, जे भयो ठिकै भयो। नेताहरूले सोध्नुभयो पहिला मलाई, अरे कसरी हारेर ठिक हुन्छ? मैले भने जे हुनु भइ नै सक्यो त, क्यासेट प्लेयर हो र अब रि गरेर तपाईँको सुरुदेखि गीत लगाउने, जहाँ पुग्यो त्यहाँबाट अगाडि बढ्यौँ, जे भयो ठिकै भयो। किन? त्यसको पछिल्तिर मैले एउटा कथा ठाउँ ठाउँमा सुनाउने गरेको छु, यहाँ पनि कतै सुनाएको छु र दोहोरियो भने माफ गर्नु होला, यो हलमा मैले सुनाएको थिइनँ। जे भयो ठिकै भयो भन्दै गर्दा एकचोटि अकबर र बिरबलको कथा छ। अकबरले र बिरबल दुईजना बसेर आँप छुरीले तास्दै खाँदै कोया फ्याँक्दै, छुरीले तास्दै आँप खाँदै कोया फ्याँक्दै गर्दै गरेको बेलामा अकबरको औँला छुरीले काट्छ, काटिसकेपछि रगत बग्छ। परबाट रानीले देख्छिन् र लौ न नि के गरेको यस्तो भन्दै कुद्दै आएर साडीको फेर च्यातेर उनले बाँधिदिन्छन् अकबरको औँलामा। यता बिरबल चाहिँ आँपको कोया चुस्दै जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्दो रहेछन्। अनि अकबरले सोध्छन्, अरे बिरबल तिमीले के भन्यो अरे भन्दा, होइन महाराज जे भयो ठिकै भयो, जे भयो ठिकै भयो, मेरो यहाँ औँला काटेको छ, रगत बगेको छ, मलाई दुखेको छ, तिमी भन्छौ जे भयो ठिकै भयो भन्दा, महाराज कोही कोही बेला जे हुन्छ नि ठिकै हुनका लागि हुन्छ, त्यस कारण जे भयो ठिकै भयो। त्यति पछि अनि अकबरलाई झोक चल्छ, ए सैनिक यसलाई लगेर चाहिँ मन्त्रीलाई लगेर टाउको तल खुट्टा माथि गएर झुन्डाइदेऊ, लगेर जेलखानामा लिएर जान्छन्, झुन्ड्याउँछन्। भोलिपल्ट बिहान उठेपछि अकबरलाई शिकार खेल्न जङ्गल जान मन लाग्छ, जङ्गल जान्छन्। जङ्गलको बिचमा पुगेपछि वन मान्छेहरूले पक्रिन्छन् र भन्छन्, ल आज हाम्रो यहाँ जङ्गलको राजाले एउटा ठुलो अनुष्ठान लगाएको थियो, अन्तिम दिनका दिन एउटा मान्छे बलि दिने भन्ने थियो, तँ फेला परिस्। अनि उसले भन्छ, अरे को राजाको कुरो, म आफै राजा हो। त कहाँको राजा हो? म सहरको राजा। सहरको राजाको हुकुम सहरमै चल्ला, यहाँ जङ्गलको राजाको हुकुम चल्छ। ल हिँड। उसलाई लिएर गए, नुहाइधुवाइ गरे। अनि त्यसपछि काट्नुलाई ठ्याक्क रेडी परेको बेलामा जङ्गलको राजाको गुरु पुरोहितले के भनेछन् जङ्गलको राजालाई भने, महाराज यसको बलि चढ्दैन भनेछ। यसको बलि किन चढ्दैन? जङ्गलको राजाले सोधे। उसले भनेछन्, महाराज हेर्नुहोस् न, त्यसको त्यो औँलामा हेर्नुहोस् त, त्यो कपडा बेरेको छ नि, यसले पक्कै पनि यो रगत कहीँ चढाएको हुनुपर्छ, यो जुठो छ, यसको बलि चढ्दैन। अकबरले सुनिरहेछन्। अनि राजाले सोध्छन्, ए त्यो औँलामा के भएको थियो र त्यो चोर औँलामा भन्दा, अब उसले हिजो आँप खाँदा काटेको भन्नुभयो? भन्नु भएन। उसले के भन्छन् भने, मैले पनि यस्तै अनुष्ठान लगाएको थिएँ, हिजै मात्रै मैले रगत औँला काटेर रगत चढाएको, नभए खोलेर हेरे हुन्छ भन्छ। अब जङ्गलको राजाले के भन्छन् भने, कस्तो कस्तो मान्छे पक्रेर ल्याउँछस् तिमीहरू, एउटा सग्लो मान्छे भेटिनस्, यो जुठोको बलि चढ्दैन, ल छोड्दै। अब अकबर घोडामा चढेर फर्किँदै गर्दा सम्झिन्छन्, बाफरे हिजो के भनेको थियो बिरबलले भन्दा, औँला काटेर जे भयो ठिकै भयो भनेको थियो, नभन्दै यो काटेर त ठिकै भएछ, यहाँ नकाटिएको भए त आज यहाँ पो काटिने रहेछ भनेर अकबर चाहिँ के हुन्छन् भन्दाखेरि भने बिरबललाई थुनेकोमा दुखी हुन्छन् र उनी सिधै बिरबललाई छुटाउन जान्छन्, टाउको तल खुट्टा माथि छ। अनि गएर बिरबललाई तुरुन्तै छुट्याएर अनि खुट्टामा छोएर के भन्छन् भने, बिरबल यस्तो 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 भयो, जे भयो ठिकै भयो भनेर हिजो तिमीले भनेका थियौ, तिमीले गर्दाखेरि मेरो ज्यान बाँच्यो, त्यसकारण मैले तिमीलाई थुनेर गल्ती गरेँ, मलाई माफ गरिदेऊ। होइन महाराज, तपाईँले मलाई थुनेर जे गर्नुभयो ठिकै गर्नुभयो भन्छन् फेरि बिरबल। अनि अकबरले सोध्छन्, अरे जे गरे ठिकै गरे कसरी हुन्छ, तिमीलाई मैले बेकारमा थुने, तिम्रो कारणमा बाँच्यो भन्दा अनि बिरबलले के भन्छन् भने, महाराज तपाईँले मलाई यहाँ टाउको तल खुट्टा माथि गरेर यहाँ रातभरि यहाँ नथुनेको भए आज बिहान शिकार खेल्ने बेलामा त तपाईँले मलाई लिएर जानुहुन्थ्यो, तपाईँको पो यहाँ काटेको थियो र तपाईँलाई छोडिदिन्थेँ त, आज त मेरो त चिलिम फर्किनेवाला थियो महाराज, त्यसकारणले तपाईँले मलाई थुनेर जे गर्नुभयो ठिकै गर्नुभयो। अनि यही कुरो मैले सभापतिलाई पनि वरिष्ठ नेतालाई पनि सुनाएँ, कतिपय ठाउँमा पनि भने, जे भयो ठिकै भयो। किन? यदि नेपाली काङ्ग्रेस पार्टी हामी 74 सालको निर्वाचनमा नहारेको भए नेपाली जनताले कुनै दिन कम्युनिस्ट सरकार आउँछ, यसले हाम्रा सारा सपनाहरू पूरा गर्छन् भनेर त्यो भ्रममा रहिरहन्थे। आज जे भएको छ ठिक भएको छ। नेपाली जनता एक वर्षमै चेत बाबा काशी भएका छन्, जनताले बुझेका छन् कम्युनिस्ट शासनको बारेमा। अनि हामी नहारेको भए कसरी कम्युनिस्ट शासनको बारेमा बुझ्थे? आज कम्युनिस्टहरूको चाहिँ के के कमजोरी भएको छ थोरै यस बीचमा म आउँछु। पहिलो कुरो, कम्युनिस्टहरू सरकारमा गए, जनताले एक वर्ष बुझ्न पाए, जे भएको छ ठिकै भएको छ। दोस्रो कुरो, हामी काङ्ग्रेसलाई पनि ठिकै भएको छ। हामी नहारेको भए त हम कभी नै सुध्रेंगे पो हुन्थ्यो कि बा। हामी काङ्ग्रेसहरू ऐसै चल्ता है, ए एमाले र माओवादी मिल्दा त जितेनन्, हामीलाई अब कसले भ्याउने? त्यसैले के भयो भन्दाखेरि भने हामी काङ्ग्रेसलाई पनि रूपान्तरण हुने कुरामा यसले के गर्यो, बल पुर्यायो। अब के नेपाली काङ्ग्रेस पार्टी रूपान्तरित भइसक्यो? भएको छैन। के रूपान्तरणको क्रम सुरु पनि भएको छैन त? गलत, सुरु भएको छ। जस्तो क्रमशः तपाईँहरूलाई म 8वटा 10वटा उदाहरण दिन्छु। एक, कम्युनिस्टको बारेमा आउँदाखेरि पहिला हाम्रै भन्छु। चुनावमा जानु छ कोसँग भन्दा एमाले र माओवादी मिलेर आएका छन्, प्रचण्डदेखि केपी ओली धुवाधार बजार भाषण ठोकेका छन्, देशभरि मुभमेन्ट छ। काङ्ग्रेस पार्टीसँग काङ्ग्रेस पार्टीको कुरो सार्वजनिक रूपमा जारी गर्ने, विज्ञप्ति जारी गर्ने प्रवक्तासम्म पनि थिएन। त्यो गल्ती थियो कि थिएन? गल्ती थियो। तर चुनाव हामी हार्यौँ। चुनाव हारेको केही एक सवा महिना भित्रैमा काङ्ग्रेस पार्टीले प्रवक्ता पनि पायो र पछिल्लो पुस्ताको मान्छेलाई दिइयो। एक। दोस्रो, नेपाली काङ्ग्रेस पार्टी चुनावमा जाँदै थियो, हामीसँग उपसभापति हुनुहुन्थ्यो? हुनुहुन्न थियो। एउटा निर्वाचित महामन्त्री हुनुहुन्थ्यो, अर्को महामन्त्री हुनुहुन्थ्यो? हुनुहुन्न थियो। सहमहामन्त्री हुनुहुन्थ्यो? हुनुहुन्न थियो। ऐसै चल्ता है। तर चुनाव हारिसकेपछि के भयो भने ए पार्टीको सबै पदाधिकारीहरू चाहिने रहेछ भन्यो। त्यसको 3 महिना 4 महिना पछाडि के भयो, पार्टीका सबै पदाधिकारीहरूले पूर्णता प्राप्त गर्नुभयो। उपसभापति विमलेन्द्र निधि आउनुभयो, महामन्त्री पूर्णबहादुर खड्का आउनुभयो, शशाङ्क कोइराला महामन्त्री सधैँ हुनुहुन्थ्यो, सहमहामन्त्री प्रकाश शरण महत आउनुभयो। केन्द्रीय कमिटीको पदाधिकारी तहले पनि पूर्णता प्राप्त गर्यो। त्यति मात्रै होइन, विजय गच्छदारसँग दल एक गरेर जाने, तर विजय गच्छदार के हो काङ्ग्रेसको भन्दा नेता भनेका छन्, जिम्मेवारी केही छैन। तर विशेष व्यवस्था गरेर के गर्यो, एउटा थारू समुदायको छोरो, एउटा बोल्ड मान्छे विजय गच्छदारलाई पनि पार्टीको केन्द्रीय उपसभापति बनाइयो। हामीले गल्ती के पनि गरेका थियौँ। चुनावमा जानुहोस्, गल्ती हेर्नुहोस्, देशभरि चुनावको लागि कम्युनिस्टको मुभमेन्ट बढेको छ। ए जिल्ला सभापतिजीहरू आउनुहोस् काठमाडौँमा, हेटौँडामा, वीरगन्जमा कहीँ बसौँ, देशभरिको अवस्था के छ भनेर हामीले समीक्षा गऱ्यौँ? गरेनौँ। हाम्रो गल्ती थियो। अब त्यो गल्ती मात्रै टिप्पणी गर्ने कि गल्तीपछि सुधारिएको कुरा हेर्ने भन्दा हामीले जिल्ला सभापतिहरूको राष्ट्रिय भेला हेटौँडामा सम्पन्न गऱ्यौँ, देशभरिका सभापतिहरूसँग परामर्श गऱ्यौँ। अर्को, हामी के गर्थ्यौँ विगतमा, केन्द्रमा बस्ने आर्थिक दृष्टिकोण के बनाउने 10 जनाले सल्लाह गर्ने सकियो, राजनीतिक दृष्टिकोण 10 जनाले सल्लाह गर्ने सकियो। तर अहिले यो पराजय पछाडि काङ्ग्रेसले कुनै पनि दृष्टिकोण बनाउँदै गर्दा राजनीतिक दस्तावेजको बारेमा, आर्थिक दस्तावेजको बारेमा प्रदेश प्रदेशहरूमा छलफल गरेर सुरु गरियो। अर्को सुधारको कुरो। त्यति मात्रै होइन, अर्को केही नेताहरू बसेर आवश्यक महत्त्वपूर्ण निर्णयहरू हामी गर्थ्यौँ, नेताहरूले गर्नुहुन्थ्यो। राष्ट्रपति नै उठाउने रामवरण यादव केन्द्रीय समितिले निर्णय गरेको होइन, नेताहरू बस्नुभयो, रामवरणजीलाई उठाउने भन्नुभयो, सकियो। केपी गुरुङलाई उठाउने निर्णय पनि केन्द्रीय समितिको बैठक बस्नु परेन। तर अहिले काङ्ग्रेस पराजय पछाडि हामीले यो कुरा रूपान्तरण गर्नुपर्छ, सबै विषय केन्द्रीय समितिमा लगेर छलफल गरेर, त्यो काङ्ग्रेसको पार्लियामेन्ट हो नि, सेन्ट्रल पार्लियामेन्ट, त्यहाँ लानुपर्छ। हामी हार्यौँ होला, तर लक्ष्मी राईलाई उम्मेद्वार बनाउँदै गर्दाखेरि, राष्ट्रपतिको उम्मेद्वार बनाउँदा केन्द्रीय समितिको बैठक गरेर हामीले निर्णय गर्यौँ। त्यति मात्रै होइन, महासमिति सदस्यहरू यहीँ हुनुहुन्छ। देशभरि यत्रो एमाले र माओवादी मिलेर आएका छन्, महासमितिको बैठक गरेर एउटा दृष्टिकोण बनाउने, छलफल गर्ने, बहस गर्ने, एउटा ऊर्जा भरेर जाने हामीले काम गर्यौँ? गरेनौँ, हामीले गल्ती गर्यौँ। तर यस बीचमा के भयो, त्यसमा पनि सुधार भयो, काङ्ग्रेसको महासमितिको बैठक पनि बस्यो। त्यति मात्रै होइन, मुलुक नयाँ संरचनामा गइसकेका थियो। 3500 गाविसबाट 753मा गाउँ नगरमा आएका थिए। हामीले विधानमा व्यवस्था गरेर के संरचना बनायौँ? बनाएनौँ। अहिले के गरियो? सुधार गरियो। पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम अहिले देशभरि अन्तरिम संरचना बढ्ने काम 99% पूर्ण भएको छ। केही ठाउँ बाँकी हो। हाम्रो प्रदेशमै सम्झिनु न, दुईटा प्रदेश, अशोक पोखरेल लड्नुभएको र केशव पाण्डे लड्नुभएको प्रदेशको अध्यक्ष को थियो? काम चलाउँ हामीले तत्काल बनायौँ। तर अहिले विधानले व्यवस्था गर्यो, निर्देशिकाले व्यवस्था गर्यो, हामी सुधार गर्नतिर लाग्यौँ। आज हर्क फ्याक्सी एउटा प्रदेशको नेतृत्व गर्दै हुनुहुन्छ, सीताजीले अर्को प्रदेशको नेतृत्व गर्दै हुनुहुन्छ। एउटा जनजातिको छोरोले एउटा भूगोलमा, एउटा महिलाले अर्को भूगोलमा, भनेपछि देशैभरि यसरी संरचनाहरूलाई पूर्णता दिने कुरा पनि हामीले सुरु गर्यौँ। त्यति मात्रै होइन, हामीले अहिले विधान बनाउँदै गर्दाखेरि तपाईँ हामीले खुसी मान्नुपर्छ, खास गरी महिला दिदीबहिनीले खुसी मान्नुपर्छ। काङ्ग्रेस सत्ता सामुन्ने जाँदाखेरि भन्नुहोला, काङ्ग्रेसले सुधार गरेको मध्ये नेपालको संविधानले के भन्छ भने महिलाहरूलाई सबै राजनीतिक दलले आफ्नो सबै तहमा 33% सुरक्षित राख्नुपर्छ भन्ने व्यवस्था गरेको छ। एमाले र माओवादी मिले केन्द्रीय कमिटीमा 33% भएन, महिलाहरू डेलिगेसन जानुभयो, केपी ओलीले फटकारेर पठाउनु भयो। संविधानमा लेखेको छ भन्दैमा सबै कुरो हुन्छ, तर हाम्रा महिला दिदीबहिनीहरू खुसी भएर जानुहोला, भन्नु होला गाउँमा कि नेपाली कांग्रेस पार्टी पहिलो पार्टी भएको छ जसले आफ्नो विधान बनाउँदै गर्दाखेरि केन्द्रीय समितिदेखि लिएर वार्ड टोलसम्मको 8वटा तह केन्द्रले बनाउँदै गर्दा सबै तहमा 33% महिला राख्ने व्यवस्था भएको छ भने। त्यति मात्रै होइन, 8वटा क्लस्टर छ संविधानमा, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू, खस आर्य, महिला अनि पिछडिएको क्षेत्र। आज 8वटा क्लस्टरबाट अलग अलग रूपमा पार्टीको सहमहामन्त्रीहरू डाइरेक्ट त्यही प्रतिस्पर्धाबाट आउने व्यवस्था कसले गरेको छ? कांग्रेसले गरेको छ। त्यसको अर्थ यो क्लस्टरबाट आएर सहमहामन्त्रीमा विभिन्न समुदाय राख्ने अनि माथि चाहिँ नआउने हो होइन। कांग्रेसको कुनै बेलामा थारू हुनुहुन्थ्यो महामन्त्री परशुनारायण चौधरी, दलित हुनुहुन्थ्यो महामन्त्री धनमान सिंह परियार, मधेसी हुनुहुन्थ्यो महामन्त्री महेन्द्र नारायण निधि। यसरी कांग्रेसले अहिले पनि पछि जनजाति पनि हुनुहुन्थ्यो केबी गुरुङ, जनजाति हुनुहुन्थ्यो प्रकाशमान सिंह श्रेष्ठ। आज अहिले पनि एउटा थारूको छोरो उपसभापति र एउटा मधेसीको छोरो उपसभापति हुनुहुन्छ। यसरी विधानमा पनि हामीले सुरु गर्दै जाँदाखेरि यो कर्महरू गर्यौं। त्यति मात्रै होइन, चुनाव अगाडि हामीले के प्रशिक्षण गरेको सुन्नुभयो? चुनावमा जानु चाहिँ एमाले माओवादी मिलेर आए, के के विषयमा कसरी कसरी बोल्ने, कांग्रेसको केन्द्रले प्रशिक्षण पनि थालेन। त्यो के थियो? त्यो गल्ती थियो। तर गल्तीलाई मात्रै नहेरिराखौँ, क्रमशः हुँदै गरेको सुधारलाई हेरौँ। अहिले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान बन्यो र ठाउँ ठाउँमा अहिले प्रशिक्षणको कार्यहरू सुरु भएको छ। यो जागरणसँगै फेरि हामी अर्को प्रशिक्षणमा जाने क्रममा छौँ। गाउँपालिकाको प्रमुख उपप्रमुखहरूलाई यही 28 गते दसैँको कोजाग्रत पूर्णिमाको 3 दिन पछाडि देशभरिका गाउँपालिकाको प्रमुख र उपप्रमुखहरूलाई बोलाएर के हुँदैछ गाउँपालिकामा, कसरी कर्म गर्दै हुन्छ, यो विषयमा छलफल हुँदैछ। मेयर साहब यहीँ हुनुहुन्छ। नगरपालिकाको प्रमुख र उपप्रमुखसँग छलफल गरेको त 1 वर्षभन्दा बढी हो, केन्द्रीय रूपमा प्रशिक्षण आयोजना गरेको। यसरी यसमा पनि सुरु भएको छ। त्यसपछि अन्तिम एउटा मात्रै उदाहरण दिन चाहन्छु, मलाई भनिदिनुहोस्, अहिलेसम्म कुनै राजनैतिक दलले आफ्नो अभियान चलाउँदै गर्दा एक चरण होइन, तीन तीन चरण फरक फरक कन्सेप्टका साथ गरेको कसले गरेको छ? कांग्रेसले सुरु गर्यो। हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियान भनेर हामीले सुरु गर्यौं। केन्द्रीय प्रतिनिधिहरूले बताउनु पनि भयो होला, हिमाल भन्दै गर्दा हबाट हिमाल मात्रै होइन, हिम्मत पनि आउँछ। पहाड भन्दै गर्दा पबाट पहाड मात्रै होइन, परिपक्वता पनि आउँछ। तराई भन्दै गर्दा तराईको तबाट तत्परता पनि आउँछ। अनि मधेस भन्दै गर्दा मधेस मात्रै होइन, मध्यस्थताको भूमिकाको कुरो पनि आउँछ। हिमाल पहाड तराई मधेस, हिम्मत, परिपक्वता, तत्परता र मध्यस्थता। आज कांग्रेसले सारा भूगोललाई गाँच्ने ढङ्गले कर्म गरेको छ। आज बिहान मात्रै आउँदै गर्दा दिनेश कोइरालासँग हुम्लाबाट मेरो गफ भइरहेको थियो, एनबहादुर साईजीसँग हुम्लाको प्रतिनिधिसँग गफ हुँदै थियो, हाम्रै झापाको सुरेश सुब्बा प्रतिनिधिको रूपमा ताप्लेजुङबाट उहाँसँग गफ हुँदै थियो, मधेसमा गएको सन्तोष चौधरीसँग सर्लाहीसँग गफ हुँदै थियो। आज सारा साथीहरू यसरी जाँदै गरेको प्रतिनिधि नभए पहिला के हुन्थ्यो, हामी बिर्तामोडमा एउटा प्रतिनिधि पठाउँथ्यौँ, हामीले देख्थ्यौँ कांग्रेसको केन्द्रीय प्रतिनिधि आउनु भएको छ। आज प्रतिनिधि वार्ड वार्डमा दुईटा प्रतिनिधिहरू, प्रतिभाशाली साथीहरू, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, रमेश रायमाझीजी र बिन्दियाजीलाई, जो आज तपाईँहरूको बिचमा वार्ड वार्डमा गएर पार्टीको कुराहरू राखिरहनु भएको छ। यो अभियान दोस्रो चरण हो। तेस्रो चरणमा त अझै हामी 753 गाउँ नगरमा प्रतिनिधि पठाउँदैछौँ। हाम्रो यहाँ बुद्ध शान्तिलाई अलग्गै प्रतिनिधि आउनुहुन्छ, मेची नगरलाई अलग्गै आउनुहुन्छ। झापामा अहिले 10 जना आउनु, अस्ति एक आउनुभयो जिल्लाभरिका लागि, अहिले 10वटा आउनुभयो 10वटा प्रदेशका लागि, अब 15 जना आउँदै हुन्छ 15वटा गाउँ नगरका लागि। यसरी तपाईँको कार्यक्रम हामीले जुन सुरु गरेका छौँ, यसले पनि नेपाली कांग्रेस पार्टीलाई केही व्यवस्थित गर्नलाई योगदान गर्छ। कतिपय साथीहरू के भन्नुहुन्छ भने नेपाली कांग्रेस पार्टीलाई रूपान्तरण गर्ने काम चाहिँ आगामी महाधिवेशन पछि अरे। महाधिवेशनसम्म चाहिँ के गरेर बस्ने, झगडा गरेर बस्ने? महाधिवेशनपछि त त्यो जुन नेतृत्व आउला त्यो नेतृत्वलाई लिएर त हामीले कहाँ जाने हो भने निर्वाचनतिर होमिने हो नि, पुरै आक्रामक ढङ्गले जाने हो। कहाँ छ कमरेड तपाईँले भनेको चुच्चो भएको रेल सोध्न जाने हो नि। खोइ कहाँ छ कमरेड तपाईँले भनेको पानी चार्ज थाहा चाहियो भन्दै सोध्दै जाने हो नि। खोइ कमरेड प्याट्ट बनाउँदै गर्दा आउने भनेको ग्यास कहाँ छ जवाब दिनुहोस् भन्दै जाने हो नि। महाधिवेशन पछिको काम त्यता हो। महाधिवेशन अगाडिसम्म हामी यसरी नै कार्यक्रमहरू गर्दै गर्दै सङ्गठनलाई सुदृढ बनाउँदै जाने हो। आदरणीय साथीहरू, कांग्रेसले सम्हालिनुभन्दा अर्को विकल्प छैन। कांग्रेसले सम्हालिने, सच्चिने, बदलिने र एक ढङ्गले नवीन योजनामा जानुभन्दा अर्को विकल्प छैन। कांग्रेस आज गिरिजाप्रसाद कोइरालाले हिजो शान्ति स्थापना गर्दै गर्दाको प्रतिकूलता के थियो गाउँमा बुझाउनुहोस्। आज म यही खुटीडाङ्गीमा म जान्दछु, एउटा युवक भाइको लास बोरामा भरिएर दसैँको बेलामा आएको थियो, हाम्रै गाउँ दसैँको बेलामा। आज कुन आमाले प्रहरीको सिपाही दसैँमा आउँछस् बाबु भन्दै गर्दाखेरि प्रतीक्षा गरेको दसैँमा जिम्मेवारीको कारण नआउला, तर कम्तीमा बोरामा भरिएर आउँदैन। यो कुरो हामीले किन नबुझाउने गाउँठाउँमा? सुशील कोइरालाको नेतृत्वमा भएको संविधान होस् या शेरबहादुर देउवाले नेतृत्व गरेर मधेसमा भएको चुनाव होस्, मधेसमा जबरजस्ती निर्वाचन हामीले यहाँ गरेको दिन जुन बेला विमलजी विजयी हुँदै हुनुहुन्थ्यो त्यही दिन निर्वाचन गरेको भए तपाईँहरूलाई थाहा छ काङ्ग्रेसले कति जित्यो? 100वटा गाउँ नगर जित्थ्यो। ल मधेस विद्रोह भएको बेला म 9जना साथीहरूसहित घुमेको मान्छे हो, जुन बेला म केन्द्रीय सदस्य थिइनँ। बीपीको शालिग ढालिएको छ, काङ्ग्रेसको कार्यालय एमालेको कार्यालय जलाइएको छ, पुष्पलालको शालिग ढालिएको छ, चार तारे झन्डा निकालेर ल मधेस आन्दोलनको पक्षमा जुलुस निक्ल्यो भन्दा चार तारे झन्डा जलाइएको छ। त्यो बेलामा म लगायत 9जना साथीहरू मधेसका गाउँ गाउँ चप्पा चप्पा हामी घुमेर 35 पेजको प्रतिवेदन बुझाएका थियौँ। म जान्दछु त्यो मधेसको सेन्टिमेन्ट बुझ्नुहुन्छ भने यदि मधेसी दललाई विश्वासमा नलिकन चुनाव गराएको भए 100 गाउँ नगर जित्थ्यौँ। तर कसरी जित्थ्यो? फोरमलाई थुनेर, राजाबाला गोली ठोकेर, मतदान केन्द्रमा बम पड्केर, रगतले लतपतिएको मतपत्र गन्दाखेरि 100 गाउँ नगर जित्थ्यौँ। आदरणीय साथीहरू, काङ्ग्रेसले आफूले जित्नुपर्छ भन्ने मात्रै सोचेन, मधेसलाई विश्वासमा लियो। केपी ओलीजी गएर मधेसमा गएर सप्तरीमा भाषण गर्दा 4जना मान्छे मरिएको होइन। तर अस्ति निर्वाचन हुँदा किन एक थोपा रगत बगेन? अस्ति निर्वाचन हुँदा किन एकजना मान्छे मारिएन? कसले गर्यो? काङ्ग्रेसले गर्यो। जबरजस्ती निर्वाचन नगराएर विश्वासमा लिएर हामीले त यहाँ असारमा सक्यौँ, जेठ असारमा, यहाँ असोजमा पुग्यो। संविधान संशोधनको प्रस्ताव पास भए पनि चुनावमा जाने, फेल भए पनि चुनावमा जाने भनेर उनलाई विश्वासमा लिएर गयो। त्यसैले यो कुरोको लागि हामीले हाम्रो काङ्ग्रेसको नेतृत्वले गरेको कुरोलाई प्रशंसा गर्नुपर्छ। र सँगैमा अर्को म तपाईँलाई 7वटा मैले कतिपय ठाउँमा बोल्दा भन्ने गरेको छु, काङ्ग्रेसले देशलाई के दियो कतिपयले सोध्नुहुन्छ। खास गरी पछिल्लो पुस्तालाई बुझाउन जरुरी छ काङ्ग्रेसले देशलाई के दियो। 7वटा कुरा दिएछ। एक, कुनै पनि देश देशका रूपमा बन्नका लागि पहिला जनताको हातमा चाहिँ अधिकार आउनु पर्यो। स्वाधीनता कसले दिलायो? एउटा परिवार जन्मिँदै गर्दाखेरि नाति जर्नेल भन्थे, पशुपति शमशेरलाई पनि नाति जर्नेल भन्थे, किन गर्भमा हुँदै उनी जन्मिसक्दाखेरि जर्नेलको पद प्राप्त थियो। राणा शासनबाट कसले बिदा गर्यो? काङ्ग्रेस। समावेशिता कसले सुरु गर्यो? काङ्ग्रेस। प्रेमराज आङदाङबेलाई पाँच तर्फबाट लिएर जाँदै गर्दाखेरि मन्त्री बनाउँदै गर्दा बीपीले सोच्नुभयो कि मैले गणेश प्रसाद रिजाल जस्तै ब्राह्मण त अर्को ठाउँबाट पनि भेटौँला, तर लिम्बूको छोरालाई बनाउनु पर्यो भने मैले अन्तबाट भेट्दिनँ, म यो पाँच थरको भूगोलबाट लिएर जान्छु। प्रेमराज आङदाङ बेला त्यहाँ अलि पश्चिम जाँदै गर्दाखेरि दिवान सिंह राईलाई भोजपुरबाट राईको छोरालाई, मधेस आउँदा सूर्यनाथ लालदास यादवलाई सिराबाट, अलि पश्चिमको मधेस जाँदै गर्दा रामनारायण मिश्रलाई महोत्तरीबाट, काठमाडौँको भूगोल उक्लिँदै गर्दा आफ्ना सहयोद्धा मित्र गणेश मान सिंह नेवारको छोरालाई काठमाडौँबाट, अलि पश्चिम जाँदै गर्दा जमान सिंह गुरुङलाई र मिनबहादुर गुरुङलाई पोखरा र स्याङ्जाबाट, अलि उत्तरमा जाँदै गर्दा थकालीको छोरो योगेन्द्रमान शेरचनलाई मुस्ताङबाट, अझै पश्चिम जाँदै गर्दा थारूको छोरो परशुनारायण चौधरीलाई दाङबाट, अझै सुदूरपश्चिम जाँदै गर्दा द्वारिका देवी ठकुरानीलाई डडेलधुराबाट। दिदीबहिनीहरू बोल्दाखेरि बेला बेला भन्छौँ नेपालको पहिलो महिला मन्त्री को? द्वारिका देवी ठकुरानी होइन। नेपालको मात्रै होइन, सिङ्गो दक्षिण एसियाको पहिलो महिला मन्त्री काङ्ग्रेसले बनाए। इन्दिरा गान्धीले पनि मन्त्रीमण्डलको शपथ गर्न पाइसकेकी थिएनन् त्यसबेला, पिताजी थिए उनको प्रधानमन्त्री त्यसबेला। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टीले त्यो समावेशिताको जग बसायो।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।